म मुकुन्दराज बराइली, हेल्थ एमआइसी, साथै हाम्रा हेल्थ डिपार्टमेन्टका दार्जिलिङ म्युनिसिपालिटीबाट बडबु हुनुहुन्छ र स्टाफ्स हुनुहुन्छ है, उहाँहरू हुनुहुन्छ। त विशेष आजको तपाईँहरू समक्षमा आउने औचित्य चाहिँ के थियो भनेदेखिलाई यहाँ अलिकति डेथ सर्टिफिकेटको, इस्युएन्स अफ डेथ सर्टिफिकेट लिएर कतिवटा कन्फ्युजन्स, विभ्रान्तिहरू यहाँ अलिकति छरिएको जस्तो पनि लाग्दैछ हामीलाई है। र कतिजनाले प्रेस मिटमै आएर पनि अब उहाँहरूको दुखेसो या उहाँहरूले भोग्नु परेको कतिवटा असुविधाहरू हामीलाई जनाउँदैछ। त विशेष भन्नुपर्दाखेरि डिटेलमा त उहाँहरूले राखिहाल्नुहुन्छ है। त यहाँ के भएको छ भनेदेखिलाई चाहिँ एउटा नोटिफिकेसन्स कलकत्ताबाट आएको छ, जो चाहिँ थ्रुआउट वेस्ट बेङ्गाल नै डेथ सर्टिफिकेट निकाल्दाखेरि चाहिँ तपाईँहरूको अब कज अफ डेथ चाहिँ अनिवार्य रूपमा मेन्सन गर्नुपर्ने हुन्छ बाई अ टेक्निकल पर्सन्स। अब टेक्निकल पर्सन्स भन्नुको साथसाथै त्यो चाहिँ के हो भनेदेखिलाई अब डक्टरै हुनुपर्छ। तर अब हाम्रो ग्रामीण क्षेत्रमा जतिवटा छ है, दार्जिलिङ म्युनिसिपालिटीमै पनि 32वटा वार्ड र ग्राम पञ्चायतहरू पनि अलिअलि आउँछ है। अब यो सब एरियामा चाहिँ के छ भनेदेखिलाई अब राति खस्यो अरे, डक्टर्सको सर्टिफिकेट नहुनु पनि सक्ला है, कतिवटा असुविधाहरू छ, टेक्निकलिटिज। तर यो चाहिँ हामीले बुझ्दाखेरि उहाँहरूले हामीलाई जनाएर फेरि हामीले एउटा बिओसीमा मार्फत यो डिस्कस गरेर पनि फेरि कलकत्तासँग पत्राचार भइरहेछ। र यसो बुझ्दाखेरि चाहिँ यो के रहेछ भनेदेखिलाई यो थ्रुआउट वेस्ट बेङ्गाल नै यसलाई माने एउटा पोर्टल्समा हालेको छ। सो त्यहाँ चाहिँ कज अफ डेथ चाहिँ अनिवार्य रूपमा तपाईँले मेन्सन गर्नै पर्ने हुन्छ है। तर अब यहाँ फेरि ग्राउन्ड रियालिटिजमा हेर्दाखेरि चाहिँ कतिवटा फेरि असुविधाहरू हामीले देख्दैछौँ। किनभने अहिले हस्पिटलमै राति उन्धो ल्यायो भने पनि ब्रट डेड हुन्छ। अब ब्रट डेड भएपछि पोस्टमर्टमको कुरा आउँछ। त अब मान्छेहरू अब थाहै नै छ, एउटा सेन्टिमेन्टल इस्यु पनि हुन्छ है, पोस्टमर्टम चाहिँ नगरौँ भन्ने हुन्छ। अब त्यो अवस्थामा ल्याएर चाहिँ अब हामीलाई ल्याएर आएर चाहिँ हामीलाई डेथ सर्टिफिकेटको एउटा अर्जी हुन्छ। हुन त अब म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटीको 32वटा वार्ड चाहिँ रेस्पोन्सिबिलिटीमा आउँछ, त्यहाँको चाहिँ हामीले चाहिँ इस्यु गर्ने हुन्छ है। र अहिले ग्राम पञ्चायतहरू क्षेत्रहरूमा पनि के थियो, यतिका वर्षहरूमा ग्राम पञ्चायत नै एक्टिभ थिएन। त्यसले गर्दाखेरि हुनसक्छ दुई चारवटा यताबाट पनि इस्यु हुने गर्थ्यो। तर अहिले चाहिँ उनीहरूले सेग्रिगेट भएर ग्राम पञ्चायतको डेथ जति पनि छ, वेदर पोस्टमर्टम भयो भएन, त्यो सबै उहाँहरूले नै हेर्नु हुँदैछ अहिलेसम्म। र विशेष गरेर अब त्यो अडचनलाई, यो असुविधालाई हामीले काट्नुको लागि चाहिँ के के चाहिँ प्रोसिड्योर अझै पनि छ है, त्यो प्रोसिड्योरहरूमा हामीले अब एउटा नोटिफिकेसन्सको छ, पब्लिक नोटिसमा ल्याएर या यति दिनभित्रमा चाहिँ तपाईँहरूले एउटा अप्लाई गरेको यति दिनभित्रमा चाहिँ हामी पब्लिकले नोटिस, सो कसैले अब्जेक्सन्स गरेन या केही अब्जेक्सन्स भएन भने चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले फेरि सर्टिफिकेटमा ओके गरेर फेरि लिने प्रक्रियामा पनि छ। र डिटेल यहाँ भाइले भन्नुहुन्छ है। र यति नै हो। अब तपाईँहरूलाई कुनै विभ्रान्ति त छैन यसमा।
सपोज पञ्चायत एरियाको मान्छेलाई हस्पिटलमा मऱ्यो भने त्यो डेथ सर्टिफिकेट चाहिँ म्युनिसिपालिटीले दिन्छ या पञ्चायतले दिन्छ?
त्यो चाहिँ डिपेन्ड गर्छ रेसिडेन्सियल एरिया कहाँ छ अब फेरि है। यदि उहाँहरूले यहाँ पनि अप्लाई गर्नु सक्नुहुन्छ, यदि माने एरिया चाहिँ यहीँ छ भने रेसिडेन्सियल एरिया, तर रेसिडेन्सियल पञ्चायतकै छ भने चाहिँ एकताल पञ्चायतमै एप्रोच गरेको चाहिँ राम्रो, किनभने पञ्चायत एरियाबाट पनि निस्किन्छ।
किनभने डेथ त हस्पिटलमै हुन्छ नि त, होइन?
तपाईँको सदर हस्पिटल, नमस्कार, म बडा है। सदर हस्पिटलमा डेथ या बर्थ भयो भने चाहिँ त्यो चाहिँ हस्पिटलले दिन्छ, डिस्ट्रिक्ट हस्पिटलले दिन्छ। जस्तै युमा, फ्ल्यान्डर्समा या जन्मियो या मृत्यु भयो, त्यो चाहिँ हामी यहाँदेखि नगरपालिकाले दिन्छौँ, मतलब त्यो नर्मल डेथ। पिएम रिपोर्ट चाहिँ हामी दिँदैनौँ पञ्चायतको लागि। त्यो चाहिँ हाम्रो है। र तपाईँको अस्ति एउटा यो नोटिफिकेसन आएको छ, गभर्मेन्ट सर्कुलर आएको छ, मेमो नम्बर SFW 500995 2022 SDHI 201, चिठी आएको छ, सर्कुलर आएको छ 6/11/2024। त्यसमा तपाईँलाई मैले अलिकति खालि मुनिको खालि पढेर सुनाउँछु। यहाँ चाहिँ यो, In view of the extent the cause of death, it is necessary to capture medical certification of cause of death.
तपाईँको चेम्बरमा आइरहेको छ त।
ए हो।
Data in the portal. त्यो डक्टरको डिक्लेरेसन चाहिँ हामीले
भाइ, तल आउनु, हेल्थमा आउनु, हेल्थमा।
र हामीले यो डिपार्टमेन्टले चाहिँ हामीले बोर्ड अफ काउन्सिललाई पनि देखेर दिन्छौँ। उहाँहरूले पनि यो काम गर्नुभयो र माथि जिटिएमा पठाउनु हुँदैछ।
सपोज पञ्चायत एरियाको मान्छे कुनै नर्सिङ होममा मऱ्यो, प्राइभेट नर्सिङ होममा, जस्तो अहिले तपाईँले उल्लेख गर्नुभयो, मऱ्यो भने त्यो डेथ सर्टिफिकेट चाहिँ कहाँबाट पाइन्छ?
हजुर, दार्जिलिङ नगरपालिका जस्तै युमा ल्यान्छस्, सदरमा खसेको छ भने चाहिँ उनीहरूले सदर हस्पिटल दिन्छ उनीहरूले, यहाँ दार्जिलिङ म्युनिसिपालिटी बनाउनु पर्दैन आजकल।
ल
र यो सब विस्तृत भाइ जानकारी चाहिँ हाम्रो डिओ भाइ रूपम थापा हुनुहुन्छ, उहाँले तपाईँलाई जानकारी दिनुहुन्छ।
रूपम थापा डिओ। यो सर्कुलर तपाईँको जस्तो हाम्रो डिपार्टमेन्टमा आयो, हामीले त्यस्तै चेयरम्यान साहब, हाम्रो एमओ साहबहरूलाई पनि हामीले जानकारी गराइदिइसकेको थियो कि अब फर्दर डेथ सर्टिफिकेटमा अपलोड गर्दाखेरि चाहिँ कम्पलसरी नै यो एमसिसिडी मेडिकल क्लियरेन्स तपाईँको सर्टिफिकेट हुन्छ, जुन चाहिँ डेटमा चाहिँ खस्दाखेरि चाहिँ कुनै पनि डक्टरले डिक्लेयर गरेकै हुनुपर्छ, त्यो सर्टिफिकेट अपलोड गर्नुपर्छ। र त्यही कारणले गर्दाखेरि अहिले चाहिँ के हुँदैछ भने डिसेम्बरदेखि चाहिँ कतिवटा कोही मान्छेहरूलाई चाहिँ प्रब्लम भइरहेको छ चाहिँ कारण किन भन्दाखेरि यो सर्टिफिकेट अब मान्छे त मरेर गइसक्यो, तर अब डिपार्टमेन्टमा हामीलाई यो सर्कुलर आइरहेको छ कि हामीलाई अब मेडिकल सर्टिफिकेट अपलोड गर्नुपर्छ। त्यही बिहाफमा चाहिँ हामीले मिटिङहरू पनि कल गर्यो, बोर्ड मिटिङहरू पनि भयो। हामी एमआइसी सर हुनुहुन्छ, एमओ साहब, चेयरम्यान साहब सबैले यो गर्दाखेरि चाहिँ तलबाट चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि एउटा 14 डेजको नोटिस चाहिँ हामीलाई गर्नु भन्दैछ। जस्तै उयसमा चाहिँ हामीले यो 14 डेजको नोटिस पनि तयारी चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ के छ भन्दाखेरि मान्छेले सबमिसन गरेको डेटदेखि 14 डेज चाहिँ एउटा तपाईँको नोटिस हुन्छ, जसमा कि कुनै पनि पर्सनले, अन्य पर्सनले, जस्तै अप्लाई एप्लिकेन्टदेखि बाहेक अरू पर्सनले यसमा अप्लाई गर्नु आएन र यो कुनै पनि अब्जेक्सन भएन भने चाहिँ त्यसलाई हाम्रो रेजिस्ट्रारले अप्रुभ गरिदिन्छ र यो डेथ सर्टिफिकेट बनिनु जान्छ।
यो नोटिस चाहिँ कसले आउट गर्छ?
यो नोटिस चाहिँ हाम्रोमा जस्तै अब एप्लिकेन्टले डकुमेन्ट लिएर आउनुहुन्छ, डकुमेन्ट अब जस्तै भन्नाले एफिडेभिट जुन चाहिँ समाजको कागजहरू लिएर आउनुहुन्छ, त्यसमा यो नोटिस पनि हामी उहाँलाई दिन्छौँ र भरेर उहाँले हामीलाई सबमिट गर्छ र 14 डेजसम्म चाहिँ त्यो नोटिस हाम्रो डिपार्टमेन्टमा बस्छ। यदि त्यो डिजिज पर्सनको बाहेकको कसै पनि आएर चाहिँ त्यो तपाईँको अप्लाई या अब सोधी खोजी गरेन भने चाहिँ, अब्जेक्सन गरेन भने चाहिँ त्यो कुरोलाई चाहिँ अब हामीले अप्रुभ गरेर उहाँहरूको डेथ सर्टिफिकेट बनाइदिन्छ।
यो पहिला चाहिँ त्यो बर्निङ घाटको जुन चाहिँ एन्ट्री छ, त्यसलाई पनि दिन्थ्यो।
हजुर ज्यू, त्यो त होइन, त्यो त हामी हाल्छै हाल्छ। त्यसमा त हाम्रो किन रिपोर्ट आउँछ आउँछ, किनभने चारैतिर हाम्रो अहिले जुन चाहिँ छ बर्निङ रिपोर्टमा पनि हाम्रो घाटमा पनि तपाईँको हाम्रो स्टाफहरू त खटेकै हुन्छ र उहाँले रिपोर्ट त ल्याइहाल्छ। तर त्यो बाहेक पनि तपाईँको हाम्रो जुन चाहिँ छ अब यो नोटिस चाहिँ अहिलेघरि चाहिँ हामीले जुन चाहिँ एमसिसिडी जुन चाहिँ डक्टर क्लियरेन्स सर्टिफिकेट छ त्यसको आधारमा चाहिँ अहिले फिलहाल चाहिँ यो 14 डेजको नोटिस चाहिँ चलाउने भनेर हामीले अब उयो राखिरहेको छ हामीले अब।
कज अफ डेथ, यो मान्छे मऱ्यो चाहिँ कसरी मऱ्यो, त्यो के कारणले मऱ्यो, एउटा स्ट्याटिक्सको खातिर पनि उहाँहरू गभर्मेन्टले जान्नु चाहन्छ कि अब सपोज यो मान्छे हाम्रो यो कि रोगहरूले चाहिँ बेसी खस्दैछ कि होइन, लिभरको प्रब्लमले खस्दैछ कि किडनीको प्रब्लम छ कि आर्सेनिक पोइजनिङ पो हुँदैछ कि पानीको कारणले पो खस्दैछ कि, सो इत्यादि यो डाटाहरूको लागि जस्तो लाग्छ कि मलाई त। समग्रमा हेरेर चाहिँ एउटा डेथको उनीहरूले पनि एउटा स्ट्याटिक्स रिजन चाहिँ एउटा लागि हुनसक्छ।
डेट अफ रिजनको डाटा हेर्नु तर यो त पोसिबिलिटी हुँदैन नि त, किन घरमा मरेको मान्छेलाई डक्टरले हेर्दैन।
तर यो यस्तो हुन्छ, हेर्नुहोस्, पोसिबिलिटी हुँदैन भन्ने पनि होइन, 100% सबैजना घरमा खस्छ भन्ने पनि छैन होइन।
हरासमेन्ट। हरासमेन्ट।
हस्पिटलमा जो जसले खस्दैछ, आज हस्पिटलमा गयो जिरो माने हेरासमेन्ट, वहीँबाट इस्यु हुन्छ, मान्य हुन्छ त्यो हस्पिटलमा गएर खस्यो भने। सो जहाँ अब मान्छेलाई एउटा इन्करेजमेन्ट पनि हो अब लगेर राख्नु छ।
तर यहाँ त डिफिकल्टिज त अब जो नर्मल डेथ घरमा चाहिँ
तर डिफिकल्टी चाहिँ, हजुर, डिफिकल्टी चाहिँ अब यस्तै पऱ्यो। अब यो पर्सेन्टेज अफ केसेस त हुन्छ, अब रिमोटमा छ, फार फ्लङमा छ, फ्रिन्ज एरियामा खस्यो भने अब त्यसको लागि चाहिँ यो उहाँ रूपम भाइले जस्तो भन्नुभयो, हामी त्यो पनि मान्दैछौँ। अहिले चाहिँ फर the time being चाहिँ एउटा पब्लिक नोटिफिकेसन छ है, यो मान्छे खसेको छ, यो कसैले के अब कसैले त्यहाँ अब्जेक्सन्स गर्यो भने चाहिँ अब त्यो छानबिनको कुरा आउँछ, या कसैले गरेन भने चाहिँ हामी त्यसलाई वैध मान्छौँ र त्यसकै आधारमा चाहिँ हामी डेथ सर्टिफिकेट इस्यु गर्छौँ। त्यति नै
यो चाहिँ तपाईँको जस्तै अब यो नयाँ जुन चाहिँ डेथ सर्टिफिकेट आउँछ, उनीहरूलाई पोर्टलमा अपलोड गर्नुपर्ने कि जो पहिला पनि बितिसकेको छ त्यो पनि डेटा अब
होइन। यस्तो हुन्छ, त्यो जो हामीले एक्सेप्ट गरिसकेको छौँ त्यो त अब अन्डर प्रोसेस छ या इस्यु भइसक्यो, अब नयाँ चाहिँ आउँदैछौँ।
भयो, अब नयाँ।
तर तपाईँहरू यस्तो आतङ्कित नहुनुहोस् है, म जनसाधारणमा अपिल गर्न चाहन्छु, हामी केही त्यस्तो डेथ सर्टिफिकेटको लागि यस्तो छ, उस्तो छ, होइन त्यो चाहिँ। तर कतिवटामा भुल भ्रान्तिहरू छ है, यस्तो हुँदो रहेछ आजकल कम्पलसरी यस्तो, त्यो भन्ने कुरा होइन। एज फार एज एप्लिकेबल हामी त्यो रुल्स नै मानेर त चल्नु पऱ्यो। आजकल तपाईँलाई थाहै छ, अब सब पोर्टल्सको कुरा छ, कम्प्युटरको कुरा, नेटको कुरा, अब त्यो पर्टिकुलर डाटा हालेन भने त्यो पेजै खोलिँदैन है। र यस्तो कतिवटा टेक्निकलिटिजहरू भएकोले गर्दाखेरि मात्रै हो। तर पनि अहिले हामीले जुन चाहिँ प्रकारले उहाँ भाइहरू भाइले भन्नुभयो नोटिस गर्छौँ, त्यो नोटिसको आधारमा चाहिँ हामीले इस्यु गर्छौँ। सो तपाईँहरू जनसाधारणलाई हामी यही सूचना सूचित गर्न चाहन्छौँ।